Hello everyone, welcome back to Nepal Online School. स्वागत छ तपाईँहरूलाई हाम्रो IT based learning प्लेटफर्ममा। हामी चाहिँ क्लास 9 को कम्पलसरी म्याथमेटिक्सको आज 131st सेसनमा छौँ है। र मैले तपाईँहरूलाई योभन्दा अगाडिको सेसनमा चाहिँ मेन्सुरेसन भन्ने पोर्सनको भोल्युम एन्ड कस्ट इस्टिमेसन भन्ने टपिक पढाइरहेको थिएँ, जसमा हामीले एक्सर्साइज सल्भ गर्दैछौँ। क्वेसन नम्बर 15 सम्म सल्भ गरिसकेका छौँ है। र अब हामी क्वेसन नम्बर 16, 17 सल्भ गर्छौँ है। ल, क्वेसन नम्बर 16 को ए हेर्नुहोस् त। 16 को ए है, यहाँ के भनेको छ? The length, breadth and height of a room are breadth and height of a room are, length, breadth र height of a room are भनेर हामीलाई यहाँ रेसियोमा दिएको छ 5:3:1 and the room contains 960 meter cube of air. What's the cost of plastering its four walls at rupees 30 per square meter? ल, यो भनेको छ है। सरी, बिचदेखि के भयो, गायब भयो जस्तो छ। The length, breadth yo of the room is this अनि contains this of air. What is the cost of plastering its four walls? अनि फ्लोर सिलिङ पनि रहेछ है। Floor and ceiling at rupees 30 per square meter. अब हेर्नुहोस् है, कुनै पनि रुममा हामीलाई यदि फ्लोर, सिलिङ अनि फोर वाल्स दिएको छ भने त्यो भनेको के भयो? चारवटा भित्ताहरू यो भयो, पछाडिको वाला चारवटा भित्ताहरू यो भयो, अनि माथिको एउटा र तलको एउटा भनेको के भयो? टोटल सर्फेस एरिया भयो। यसलाई हामीले टोटल सर्फेस एरिया भन्छौँ है। अब टोटल सर्फेस एरिया निकाल्नु पर्ने भयो प्लास्टरिङको लागि। र त्योभन्दा पनि पहिला मैले तपाईँहरूलाई 8 क्लासमा रेसियो एन्ड प्रपोर्सन पढाउने बेला पढाएको कुरा याद गर्नु पर्यो है। हामीले के भनेको थियौँ? कुनै पनि चिजहरू यदि रेसियोमा दिएको छ भने तिनीहरूलाई एउटा कमन मल्टिपल युज गरेर रिड्युस गरेर राखिएको हुन्छ भनेको थिएँ। यहाँनिर एउटा कमन मल्टिपल छ, let x be the common multiple. यदि एक्स भनेको कमन मल्टिपल भयो भने लेन्थ अगाडि जे लेख्यो त्यो, अनि त्यस पछाडिको, अनि त्योभन्दा पछाडिको है। भनेपछि लेन्थ भनेको कति आयो, ब्रेथ भनेको, अनि हाइट भनेको एक्स आयो है। यसबाट अनि हामीलाई यहाँ भोल्युम पनि दिएको छ, यो भोल्युम यति तिनटाको युज गर्यो भने हामीले लेन्थ, ब्रेथ र हाइट निकाल्न सकिन्छ। त्यो भएपछि टिएसए निकाल्न गाह्रो हुँदैन। टिएसए निकालिसके पछाडि टोटल कस्ट भनेको एरिया टाइम्स रेट हुन्छ, एन्सर आउँछ है। ल, सुरुमा हामीले के गर्नु पर्यो, यसको यो भोल्युम युज गरेर गिभन भोल्युम अफ रुम भनेको के हुन्छ भनेको एयर कन्टेन्ट इन it भनेको ए। अब यो यसभित्र यो स्पेसमा बाँकी भएको एयर भनेको त यसको भोल्युममा गएर बस्ने हो नि त, त्यही भएर एयर कन्टेन्ट भनेर लेख्न पाइन्छ है। भनेको 960 अनि भोल्युममा चाहिँ length times breadth times height, or यो भनेको के आयो 5x, 3x र x is equals to 960 meter square, or 15 x is equals to 960 meter square x cube है। यो भनेको कति आयो त 960 divide by 15, 64, or x cube equals to 64 meter square. Square कि क्युब, क्युब होला है।
Cube or x is equals to 64 meter cube। यो भनेको 4 आउँछ है, 4 मिटर। देयरफोर लेन्थ भनेको कति थियो? 5x is equals to 5 times 4 meter। यो भनेको कति आयो? 20 मिटर। लेन्थ पछाडि अर्को ब्रेथ। ब्रेथ भनेको के हुन्छ? ब्रेथ भनेको 3x। 3x भनेको 3 टाइम्स 2 4, 4 भनेको 12 मिटर। अनि हाइट भनेको x is equals to 4 meter। यो भइसके पछाडि हामीलाई के निकाल्नु पर्ने हो? फोर वाल्स प्लस सिलिङ र तल के अरे भुइँ के फ्लोर। यो भनेको के भयो त? Total surface area. Total surface area of room भनेको के भयो? Total surface area of room भनेको भयो, यो भनेको चाहिँ कति भयो? 2 HL plus HB plus LB। यो भनेको कति आयो? 2 एच भनेको 4, अनि त्यो भनेको 20 plus 4 times 12 plus 12 times 20। यो भनेको 2 4 टाइम्स 20 भनेको कति हुन्छ? 80 प्लस 4 12 48 प्लस 20 240। यो भनेको कति भयो? 2 320 र 48 मात्रै हो। यो भनेको 368 है। अनि 368 टाइम्स 2 भनेको कति हुन्छ? 736 मिटर स्क्वायर भयो। अब टोटल कस्ट भनेको के हुन्छ त? टोटल कस्ट भनेको area to be painted times rate। यो भनेको के भयो त? 736 इन्टु रेटको भ्यालु कति दिएको छ? 30 रुपियाँ। यो भनेको कति आयो? रुपिज 22080 चाहिँ हाम्रो एन्सर भयो। ल, यो भयो है एन्सर। यो भएपछि अब हामी नेक्स्ट क्वेसन सल्भ गरौँ। क्वेसन नम्बर बी, 16को बी है। ठ्याक्कै यस्तै यस्तै क्वेसन छ। The length, breadth and height of a room are in the ratio of, are in भनेर डाइरेक्ट लेखौँ, 3 and the room contains 576 meter cube of air. What is the cost of plastering its wall, floor and ceiling at rupees 20 per meter square? ठ्याक्कै अहिलेको जस्तो क्वेसन छ है। के के गर्नुपर्छ ल सर एकचोटि भनौँ। लेन्थ, ब्रेथ, हाइट दिएको छ, त्यसको दिएको छैन, यो रेसियो दिएको छ। रेसियो दियो भन्ने बित्तिकै त्यसको एउटा कमन मल्टिपल हुन्छ। त्यो कमन मल्टिपलबाट हामीले लेन्थ, ब्रेथ र हाइट पत्ता लगाउन सकिन्छ। पत्ता लागि चाहिँ हाल्दैन, जे होस् कमन मल्टिपललाई मल्टिप्लाई गरेर राखिन्छ। अनि हामीलाई यहाँ के दिएको छ? भोल्युम दिएको छ। यो भोल्युम र लेन्थ, ब्रेथ, हाइटको रिलेसनबाट चाहिँ हामीले लेन्थ, ब्रेथ, हाइट तिनटै निकाल्न सकिन्छ। त्यो भइसके पछाडि हामीलाई यहाँ फ्लोरको, सिलिङको र चारवटा भित्ताको भनेको के भयो त? टोटल सर्फेस एरिया भयो। टोटल सर्फेस एरिया भनेको के हो? एरिया टु बी प्लास्टर्ड अथवा के हो? प्लास्टर्ड भयो। अनि त्यसो भइसके पछाडि टोटल कस्ट भनेको के हुन्छ? प्लास्टर गर्ने एरिया टाइम्स रेट हुन्छ। त्यही भने चाहिँ एन्सर आयो है। ल, सुरुदेखि गरौँ है। हियर सुरुमा के गर्नु पर्यो? Let x be the common multiple. यदि एक्स कमन मल्टिपल हुन्छ भने लेन्थ भनेको के आयो? Length equals to 6x, breadth equals to 4x, height equals to 3x है। यो भइसके पछाडि हामीले के भन्ने भयौँ त? The room contents यति भनेर भनेको छ है। Volume of room is equals to कति भयो? एयर कन्टेन्ट भनेको त्यहाँ कति एयर छ त्यो भनेको नै हाम्रो भोल्युम हुन्छ। भित्रपट्टि कति एयर छ भन्ने कुरा भयो। यो भनेको 576 मिटर क्युब। अनि भोल्युम भनेको length times breadth times height, यो भनेको 6x 576 or 6 times 4 भनेको 6 टाइम्स 4 टाइम्स 3 हो, 12 छक्का 72, 72 x cube is equals to x 576 meter cube, 576 meter cube or 5 भनेपछि x cube equals to 576 by 72, यो एक्स क्युब भयो। अनि यो चाहिँ मिटर स्क्वायर, यो सरी 5 त्यो त त्यति भयो नि, यो भनेको एक्स क्युब मिटर क्युब भयो है, मिटर क्युब भयो। अर यो भनेको कति आउँछ त? 576 डिभाइड बाई 72 भनेको आउँछ 8, x cube equals to 8 meter cube। यसबाट के देखिन्छ? Or x equals to under cube root x meter, x meter, यो भनेको के भयो? 2 मिटर भयो। Then length भनेको के भनेको थिएँ मैले? 6x equals to 6 times 2 meter, 6 times 2 भनेको कति हो? 12 मिटर। अनि ब्रेथ भनेको 4x, 4x भनेको 4 टाइम्स 2, 2 मिटर हो है, मिटर, यो भनेको 8 मिटर। अनि त्यस पछाडि लेन्थ ब्रेथ हाइट, हाइट भनेको कति छ? 3x, 3x भनेको 3 टाइम्स 2 मिटर भनेको कति भयो? 6 मिटर है। ल, लेन्थ ब्रेथ हाइट निस्कियो। अब हामीलाई के चाहिएको छ? Total surface area. Total surface area भनेको के हुन्छ? कुनै पनि क्युबोइडको फर्मुला हेर्नु पर्यो है, 2 LH plus BH। ल, अब भ्यालुहरू राखौँ त। भर्खर हामीले माथिबाट सुई सुई भनेको भ्यालुहरू के के थियो? एल भनेको 12 into 6 meter plus 8 meter into 6 meter plus 8 meter into 12 meter। यो भनेको कति भयो? 2 टाइम्स 12 छक्का 72 मिटर स्क्वायर, 8 48 मिटर स्क्वायर, 8 96 मिटर स्क्वायर है। यो भइसके पछाडि अब यसको भ्यालुहरू जोडौँ त के के हुन्छ? यो भनेको 72 plus 48 plus 90 96 भनेको कति आयो? 216 is equals to 432। अब हाम्रो टोटल कस्ट भनेको के हुन्छ? टोटल कस्ट भनेको एरिया टाइम्स रेट हुन्छ है। Area times rate, area times rate भनेको के भयो? 432 टाइम्स रेट कति छ? 20 is equals to कति भयो त? 8640। रुपिज लेख्न चाहिँ बिर्सिनु भएन है, पैसाको अगाडि रुपिज लेख्नुपर्छ। ल, यो क्वेसन पनि सकियो, 8640। अब हामी जाउँ योभन्दा नेक्स्ट क्वेसनमा। ल, नेक्स्ट क्वेसन छ क्वेसन नम्बर 17। 17 है। के भनेको छ भन्दाखेरि यहाँनिर चाहिँ find the number of bricks of size, कति साइजको? 24 सेन्टिमिटर, 10 सेन्टिमिटर र 5 centimeter required to construct a wall 30 meter long, 2.7 meter high and 50 centimeter thick, which contains a door, एउटा door 2 meter times 1.5 meter यो भयो है। अब यहाँ के हुन्छ भन्दाखेरि यसको चाहिँ तपाईहरुलाई अलिकति इलस्ट्रेसनै देखाउनु पर्ने हुन्छ। Find the number of bricks भनेर भनेको छ, ब्रिकहरू पत्ता लगाउनु पर्ने रे। केमा? Required to construct a wall, एउटा लामो कति 30 मिटर लङ भनेको 30 मिटर लामो जति हामीले एउटा भित्ता बनाउनु पर्नेछ। यो भयो है।
यो भयो है। एउटा भित्ता छ, यसको डाइमेन्सन कति दिएको छ? 30 meter long, 30 meter long अनि 2.7 मिटर हाई र 50 सेन्टिमिटर भनेको 0.5 मिटर वाइड अथवा थिक भनेको छ। Which contents door, दुईवटा डोरहरू पनि रहेछ। टु, अब यसमा चाहिँ यो लेन्थ यो हाइट हो भन्ने कुरा बुझ्नु पर्यो है। डोरमा ब्रेथ जेनरली दिएको हुँदैन है। 2 मिटर र 1.5 मिटर भनेको यसको हाइट भनेको 1.5 मिटर र विड्थ भनेको कति छ? 2 मिटर छ भनेपछि त अलिकति यतै पनि आउनुपर्छ कि। ल, यतिको चाहिँ छ है। यो भयो एउटा भित्ता, एउटा डोर। ल, दुईटा डोरहरू छ भनेर भनेको थियो है। यो भयो हाम्रो दुईटा डोरहरू। अब क्वेसनले भनेअनुसार चाहिँ के छ त, हामीलाई यहाँनिर इट्टाहरू चाहिएको छ अरे यो डोर, यस्तो खालको भित्ता डोर बनाउनको लागि। अब कतिवटा इट्टा चाहिन्छ भनेर सोधेको छ, के भनेको छ? कतिवटा इट्टा चाहिन्छ भनेर सोधेको छ। हाम्रो इट्टा भनेको खासमा के छ त? इट्टा भनेको चाहिँ हामीले कतिवटा इट्टा चाहिन्छ भनेर सोध्यो भने के गर्ने गरेको छौँ? Volume of wall by volume of brick गर्ने गरेको छौँ अहिलेसम्म। तर हेर्नुहोस् न, अब यति भाग के यो पोर्सन छ नि, यो पोर्सनमा त हाम्रो इट्टा त चाहिँदैन, यति भागमा त इट्टा चाहिँदैन, यति भागमा त, किनकि यहाँ त खाली छ, इट्टा नचाहिने भाग हो, यो त ढोकावाला भाग हो। ढोकावाला भागमा इट्टा चाहिन्छ त? चाहिँदैन। भने पछाडि हामीले भोल्युम अफ वालबाट यो ठाउँको भोल्युम चाहिँ घटाउँछौँ है। अब यो ठाउँको भोल्युम कसरी निकाल्ने भन्ने कुरा आउन सक्छ। यसको लागि क्वेसनले नै हाइट भनेको 1.5 मिटर भनेको छ अनि लेन्थ भनेको कति भनेको छ? 2 मिटर भनेको छ। अब फेरि विड्थ कति हो भन्ने कुरा आउन सक्छ। विड्थ भनेको चाहिँ के हुन्छ भन्दाखेरि यो चिजको विड्थ 0.5 मिटर छ भने यसको पनि विड्थ 0.5 नै हुनुपर्छ र यो पनि 0.5 नै हुनुपर्छ र योसँग आएको यो पनि 0.5 नै हुनुपर्छ, योसँग भएको यो पनि 0.5 नै हुनुपर्छ, सबै 0.5 हुन्छ भने पछाडि यसको पनि विड्थ 0.5 नै हुन्छ। अब हामीले के गर्ने भयौँ त? नम्बर अफ ब्रिक निकाल्नको लागि भोल्युम अफ वालबाट भोल्युम अफ गेट चाहिँ घटाउने भयौँ। घटाउने भयौँ ठिकै थियो, कतिचोटि घटाउने भयौँ? एउटा गेट, दुईवटा गेट, दुईचोटि घटाउने भयौँ। त्यसो भए पहिला सुरुमा भोल्युम अफ वाल निकालौँ। टोटल भोल्युम कति हुने भयो? भोल्युम अफ वाल भनेको यो के के छ? 30 meter long, 30 meter into 2.7 meter into 0.5 meter। यो भनेको कति आयो? 30 into 2.7 into 0.5 भनेको आउँदो रहेछ 40.5 मिटर क्युब है, भोल्युम अफ वाल। अब volume of gate, volume of gate भनेको कति हुने भयो? डोर भनेको छ, गेट भनेको छ, डोर है। भोल्युम अफ डोर भनेको कति हुने भयो त? यो भनेको चाहिँ 2 मिटर अनि त्यस पछाडि 0.5 मिटर अनि 1.5 मिटर। यो भनेको कति आयो? 2 times 0.5 times 1.5 भनेको आयो 1.5 मिटर क्युब आयो है। अनि भोल्युम अफ ब्रिक, अब यहाँ सबै चिज हामीले मिटरमा लिएको छौँ भने ब्रिकको पनि मिटरमै लिनु पर्यो। 0.24, 0.1, 0.05, 0.24, 0.1, 0.05। यो भनेको कति भयो? 0.24, 0.1, 0.05। यो भनेको भयो 0.0012 आयो है। यो भयो। Then मैले भर्खर अघि तपाईँहरूलाई देखाएको थिएँ, नम्बर अफ ब्रिक्स भनेको कति हुने भयो? नम्बर अफ ब्रिक्स भनेको चाहिँ, नम्बर अफ ब्रिक भनेको भोल्युम अफ वाल, वालको भोल्युम माइनस भोल्युम अफ गेट, गेटको होइन, डोर होला, डोर यो कतिचोटि? दुईचोटि। किन? किनकि हामीसँग दुईवटा डोर छ। By volume of wall door brick। यो भनेको कति आउने भयो त? भोल्युम अफ वाल कति छ? 40.5 माइनस अर्को भनेको कति छ? 1.5 by 0.0012। यो भनेको कति आयो त? 40.5 minus 2 times 1.5, यो भनेको आयो 37.5 divide by 0.0012 meter cube, meter cube काटियो। यो भनेको डिभाइडेड बाई 0.00 भनेको ठ्याक्कै आयो 31,250। ल, हामीलाई त्यो अघि भने जस्तो भनेको यस्तो यस्तो खालको एउटा वाल बनाउनु छ भने कति लाग्ने रहेछ? 31,250 आयो। एकचोटि है, यहाँनिर यो मिस्टेक भयो कि जस्तो लाग्यो मलाई। एरिया अफ ब्रिक भनेको 0.24 into 0, यो चेक चाहिँ गर्नुपर्छ कि, into 0.05, 1.2। यो भयो। अनि हाम्रो टोटल भोल्युम भनेको सबै चेक गरौँ है एकचोटि। 30 times 2.7 times 0.5, 40.5 minus 2 times कति कति हुने भयो? 2 into 0.5 into 1.5, 37.5 divided by ठिक छ। ल, यो क्वेसन पनि भयो। 50 सेन्टिमिटर, 2 मिटर र 1 meter, 24, 30 meter long, 2.7। ल, ठिक छ। अब हामी नेक्स्ट क्वेसन सल्भ गरौँ। नेक्स्ट क्वेसन छ क्वेसन नम्बर बी, ठ्याक्कै यस्तै छ। How many, question नै यही छ भन्दा पनि हुन्छ है। How many bricks each 24 centimeter, 10 centimeter, 5 centimeter will be required for a wall 33 meter long 3 meter high and 36 centimeter thick, leaving its three gateway, तिनवटा गेटहरू रहेछ यसमा चाहिँ, each 3 meter into 2 meter भनेर भनेको छ है। यो भयो। एकचोटि त ल, ठिक छ। यो भयो है। यसमा पनि कुराहरू त्यही नै हो। यहाँनिर तिनवटा गेटवे छ भनेपछि -3 गर्नु पर्यो। अरू कुरा भनेको number equals to volume of wall minus 3 times volume of gate by volume of brick हुनु पर्यो है। ल, सुरुमा भोल्युम अफ वाल, वालको भोल्युम भनेको के के हुने भयो? 36, sorry, 33 meter into 3 meter into 0.36 meter by होइन, यति नै हो अहिले। यो भनेको कति भयो? 33 इन्टु 3 इन्टु यो भनेको 35.64। अनि भोल्युम अफ वाल पछाडि भोल्युम अफ के चाहिन्छ अर्को? वाल पछाडि गेट, गेटमा ब्रिथ भनेको चाहिँ सबैको ब्रेथ भनेको एउटै हुन्छ है। भनेको त्यो विड्थकै विड्थ भनेको सबैको एउटै हुन्छ।
किन हुन्छ भन्ने कुरा अघि नै मैले देखाइसकेँ। अब हामी डाइरेक्ट गर्छौँ है। अहिले चाहिँ थिकनेस भनेको 0.36 छ अनि हाइट भनेको, हाइट कति छ? 3 meter into 2 meter into 0.36 is equals to 2.16 meter cube meter cube। अनि त्यसै गरी भोल्युम अफ ब्रिक भनेको कति हुन्छ? ब्रिक भनेको 0.24 to 0.1 into 0.5 05, 0.05। यो भनेको कति भयो? 0.24 into 0.1 into 0.05। यो भनेको के भयो? 0.0012। यो भयो है। यो भइसके पछाडि हाम्रो नम्बर अफ ब्रिक्सको फर्मुला के थियो? नम्बर अफ ब्रिक्स भनेको भोल्युम अफ वाल माइनस कतिवटा गेट छ? तिनवटा। Volume of gate by volume of brick। यो भनेको कति भयो? भोल्युम अफ वाल कति छ? भोल्युम अफ वाल भनेको 35.64 minus 3 times 2.16 by 0.0012। यो भनेको आयो 2424300। ल, यो चाहिँ हाम्रो एन्सर आयो है, 24300 यो भयो। अब एकचोटि मलाई अझै यहाँनिर, ल, यो चाहिँ भयो है। कतिवटा भनेको थियो? Which contents ए क्वेसनमा अर्डर। ल भयो है। ल, यो सँगसँगै हाम्रो यो च्याप्टर पनि सकिसकेको छ र अब हामी the next सिरिजमा चाहिँ इन्ट्रोडक्सन टु प्रिजम भन्ने टपिक पढ्नेछौँ। त्यसको लागि रेडी भएर आउनु होला है। यति भन्दै आजको सेसनबाट चाहिँ म बिदा माग्छु। हामी नेक्स्ट टाइम फेरि पनि भेट्नेछौँ। Bye bye.